नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा मैले 25% आन्तरिक प्रतियोगितात्मकद्वारा बढुवाको लागि मैले एउटा नमुना प्रश्नपत्र सेट लिएर आएको छु र यो सेट चाहिँ 8 रहेको छ। यो चाहिँ तिनै तहको लागि साथीहरू महत्त्वपूर्ण रहेको छ। माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको लागि। समय यसमा 40 मिनट हुन्छ, यसमा पूर्णाङ्क चाहिँ 40 हुन्छ र मिति सेट चाहिँ तयार पारेको मिति 2082 साल पुसको महिना 5 गते आज शनिबारको दिन रहेको छ। साथीहरू, यस सेटबाट तपाईँले कतिवटा प्रश्नको सही उत्तर दिनुभयो आफ्नो मूल्याङ्कन आफै गर्न सक्नुहुन्छ र तपाईँ पनि शिक्षक बढुवाको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र यदि यस युट्युब च्यानलमा पहिलो पटक आउनु भएको छ भने कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। नेपाल राष्ट्रिय पुस्तकालय कोसँग सम्बन्धित छ? केशर शमशेर, डिली रमन रेग्मी, हेमराज पाण्डे, हरिरमन पाण्डे। प्रश्न नम्बर 1 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। नेपाल राष्ट्रिय पुस्तकालय कोसँग सम्बन्धित छ? ओके, प्रश्न नम्बर 1 को सही जवाब हुन जान्छ साथीहरू सी नम्बरको विकल्प हेमराज पाण्डेसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। पुस्तकालय समन्वय तथा अभिलेख शाखा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कुन शाखा अन्तर्गत पर्दछ? पुस्तकालय समन्वय तथा अभिलेख शाखा। ओके, यहाँ विकल्प रहेको छ सामान्य प्रशासन महाशाखा, विद्यालय शिक्षा महाशाखा, प्राविधिक तथा व्यावसायिक शिक्षा महाशाखा, योजना तथा अनुगमन महाशाखा। प्रश्न नम्बर 2 को सही जवाब हुन जान्छ साथीहरू बी नम्बरको विकल्प विद्यालय शिक्षा महाशाखाको तपाईँको यो शाखा रहेको छ। पुस्तकालय समन्वय तथा अभिलेख शाखा तपाईँको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको विज्ञान शिक्षा महाशाखा अन्तर्गतको यो शाखा रहेको छ। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। राष्ट्रिय शिक्षा पद्धतिको योजना राशि पयो 2028 अनुसार पहिलो वर्ष योजना लागू भएका जिल्लाहरूमा कक्षा 6 को पाठ्यक्रम कुन सालमा लागू भएको थियो? विक्रम सम्वत 2031 साल, विक्रम सम्वत 2030 साल, विक्रम सम्वत 2029 साल, विक्रम सम्वत 2032 साल। प्रश्न नम्बर 3 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 3 को सही जवाब हुन जान्छ साथीहरू बी नम्बरको विकल्प विक्रम सम्वत 2030 सालमा लागू भएको थियो। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। साथीहरू, भिडियोलाई रोकेर तपाईँहरू कापीमा नोट गर्न सक्नुहुन्छ, सार्न सक्नुहुन्छ। राष्ट्रिय शिक्षा पद्धतिको योजनाले दुर्गम बाहेकका स्थानका निम्न माध्यमिक तहका शिक्षकको कति प्रतिशत रकम सरकारले अनुदानको रूपमा दिने व्यवस्था गरेको छ? दुर्गम बाहेकका स्थानका लागि भनेको छ 100%, 75%, 60% र 50%। प्रश्न नम्बर 4 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको पनि सही जवाब हुन्छ साथीहरू बी नम्बरको विकल्प 75%। राष्ट्रिय शिक्षा आयोग 2028ले दुर्गम बाहेकका स्थानका निम्न माध्यमिक तहका शिक्षकको कति प्रतिशत रकम सरकारले अनुदानको रूपमा दिनेछ भने 75% भनेको छ। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। 15औं योजनाले योजनाको अन्त्यसम्ममा उच्च शिक्षाको कुल भर्ना दर कति पुर्याउने लक्ष्य लिएको छ? 18%, 20%, 22% र 24%। प्रश्न नम्बर 5 को सही जवाब के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 5 को सही जवाब हुन जान्छ साथीहरू सी नम्बरको विकल्प 22% चाहिँ भर्ना दर, उच्च शिक्षाको कुल भर्ना दर पुर्याउने लक्ष्य चाहिँ 22% लिएको छ 15औं योजनाले। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। 15औं योजनाले डट शिक्षालाई निशुल्क र अनिवार्य गराउने उद्देश्य लिएको छ। कुन शिक्षालाई निशुल्क र अनिवार्य गराउने उद्देश्य लिएको छ? माध्यमिक शिक्षा, आधारभूत शिक्षा, प्राथमिक शिक्षा, उच्च शिक्षा। प्रश्न नम्बर 6 को सही जवाब के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 6 को सही जवाब हुन जान्छ साथीहरू बी नम्बरको विकल्प आधारभूत शिक्षालाई निशुल्क र अनिवार्य गराउने उद्देश्य लिएको छ। तपाईँको हाम्रो नेपालको संविधान 2072ले आधारभूत तहसम्मको शिक्षा निशुल्क र अनिवार्य गरिसकेको छ साथीहरू, होइन? प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। सबैका लागि शिक्षाको लक्ष्य प्राप्तिको रणनीतिको मध्यकालीन चरण कुन समयको थियो भनेको छ। प्रश्न नम्बर 7 को सही जवाब हुन जान्छ साथीहरू बी नम्बरको विकल्प 2005 देखि 2012 सम्मको सबैको लागि शिक्षा लक्ष्य प्राप्तिको रणनीतिको मध्यकालीन चरण रहेको थियो। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजना अन्तर्गत सन् 2003 देखि 2015 सम्मका लागि अनुमानित लागत कति रहेको थियो? 295.3 अरब, 285.3 अरब, 292.3 अरब र 275.3 अरब। प्रश्न नम्बर 8 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको सही उत्तर हुन जान्छ साथीहरू ए नम्बरको विकल्प रु 295.3 अरब चाहिँ रहेको थियो। साथीहरू भिडियोलाई रोकेर कापीमा सार्न सक्नुहुन्छ। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। नेपालको संविधान 2072 को भाग 4 मा के व्यवस्था गरिएको छ? मौलिक हक, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व, व्यवस्थापिका, कार्यपालिका। प्रश्न नम्बर 9 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 9 को सही जवाब हुन जान्छ बी नम्बरको विकल्प राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धी व्यवस्था रहेको छ। एकमा तपाईको 1 नम्बरमा प्रारम्भिक रहेको छ, भाग 1 मा प्रारम्भिक, भाग 2 मा नागरिकता, भाग 3 मा मौलिक हक, भाग 4 मा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धी व्यवस्थाहरू रहेको छ। प्रश्न नम्बर 10 यस प्रकार रहेको छ। नेपालको संविधानको भाग 4 मा कति धारादेखि कति धारासम्म राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व उल्लेख गरिएको छ? यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प धारा 49 देखि 55 सम्म चाहिँ उल्लेख गरिएको छ। प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। नेपालको संविधानको कुन नीतिमा शिक्षा सम्बन्धी नीतिहरू उल्लेख गरिएका छन्? नेपालको संविधानको कुन नीतिमा शिक्षा सम्बन्धी नीतिहरू उल्लेख गरिएका छन् भने विकल्प रहेको छ विकास सम्बन्धी नीति, सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति। ओके, यस प्रश्नको सही जवाब हुन जान्छ साथीहरू सी नम्बरको विकल्प नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। तपाईको नेपालको संविधानको अनुसार तपाईको राज्यका शिक्षा सम्बन्धी नीतिहरू, तपाईको नागरिक आधारभूत आवश्यकता सम्बन्धी नीतिहरू रहेका छन्, तर तपाईको कतिवटा टोटल जम्मा नीतिहरू कतिवटा रहेका छन् भने 13वटा रहेका छन् साथीहरू, नझुक्नुहोला। प्रश्न नम्बर 12 तिर लगाउँ। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ। शिक्षकको नोकरी अवधि गणना सम्बन्धमा कुनै द्विविधा उत्पन्न भएमा त्यस्तो नोकरी अवधि यकिन गरी शिक्षक किताबखानालाई सिफारिस गर्न जिल्ला स्तरमा गठित नोकरी अवधि निर्धारण समितिको अध्यक्ष को हुन्छ? शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, जिल्ला शिक्षा समितिका अध्यक्ष, प्रमुख जिल्ला अधिकारी, जिल्ला समन्वय समितिको सचिव। प्रश्न नम्बर 12 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 12 को सही जवाब हुन जान्छ साथीहरू ए नम्बरको विकल्प शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख चाहिँ रहने गर्दछ नोकरी अवधि निर्धारण समितिको अध्यक्षको रूपमा। प्रश्न नम्बर 13 यस प्रकार रहेको छ। शिक्षक सेवा आयोग नियमावलीमा व्यवस्था गरे बमोजिम प्रयोगात्मक परीक्षाको उत्तीर्णाङ्क कति निर्धारण गरिएको छ? प्रयोगात्मक परीक्षाको उत्तीर्णाङ्क भनेको छ भने यसको उत्तीर्णाङ्क चाहिँ साथीहरू तपाईको 10 अङ्क रहेको छ। उत्तीर्णाङ्क चाहिँ 10 भने पूर्णाङ्क चाहिँ 25 रहेको छ। पूर्णाङ्क 25 अङ्क र उत्तीर्णाङ्क चाहिँ 10 अङ्क रहेको छ। प्रश्न नम्बर 14, जिल्ला शिक्षा समितिको सदस्य सचिव को रहने व्यवस्था छ? जिल्ला शिक्षा समितिको सदस्य सचिव। प्रश्न नम्बर 14, जिल्ला शिक्षक युनियनको अध्यक्ष, जिल्ला समन्वय समितिको सचिव, प्रमुख जिल्ला अधिकारी, जिल्ला शिक्षा अधिकारी। प्रश्न नम्बर 14 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू, जिल्ला शिक्षा समितिको सदस्य सचिव। ओके साथीहरू, यस प्रश्नको सही जवाब हुन जान्छ डी नम्बरको विकल्प जिल्ला शिक्षा अधिकारी हाल तपाईको शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख रहने गर्दछ सदस्य सचिवको रूपमा। प्रश्न नम्बर 15 यस प्रकार रहेको छ। विद्यालयको सामाजिक परीक्षण समिति गर्दा कुन अनुसूची अनुसारका विषयवस्तुहरू समेट्नु पर्ने व्यवस्था छ? अनुसूची 1, अनुसूची 2, अनुसूची 3 र अनुसूची 4 भने यस प्रश्नको सही जवाब हुन जान्छ ए नम्बरको विकल्प अनुसूची 1 मा रहेको छ। साथीहरू भिडियोलाई रोकेर तपाईहरू कापीमा सार्न सक्नुहुन्छ।
र तपाईँ यदि यस युट्युब च्यानलमा पहिलोपटक आउनु भएको छ भने साथीहरू कृपया यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। प्रश्न नम्बर 16, विद्यालय सामाजिक परीक्षणमा बैठकको र निर्णय कार्यान्वयनको पूर्णाङ्क कति रहेको छ? विद्यालय सामाजिक परीक्षणमा बैठकको र निर्णय कार्यान्वयनको पूर्णाङ्क कति रहेको छ? 5 अङ्क, 10 अङ्क, 15 अङ्क र 20 अङ्क। प्रश्न नम्बर 16 को उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, 10 अङ्क रहेको छ साथीहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ। विद्यालय सामाजिक परीक्षणको हाम्रो फर्म हुन्छ, जुन फर्म भर्ने बेलामा सबै कुरा त्यहाँ उल्लेख गरिएको हुन्छ। प्रश्न नम्बर 17 यस प्रकार रहेको छ। विद्यालय सामाजिक परीक्षण गर्नुको प्रमुख उद्देश्य कुन हो? विद्यालय सामाजिक परीक्षण गर्नुको प्रमुख उद्देश्य पारदर्शी बनाउन, गुणस्तर बढाउन, त्रुटि पत्ता लगाउन, सुशासन कायम गराउन। प्रश्न नम्बर 17 को सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, डी नम्बरको विकल्प सही रहेको छ। सुशासन कायम गराउनको लागि विद्यालय सामाजिक परीक्षण गर्नु पर्ने हुन्छ र त्यसको उद्देश्य पनि रहेको छ। प्रश्न नम्बर 18 यस प्रकार रहेको छ। आर्थिक वर्ष 2077-78 को अन्त्यसम्ममा नमुना विद्यालय कति पुगेका छन्? 322, 352, 422 र 434। प्रश्न नम्बर 18 को सही उत्तर हुन जान्छ साथीहरू 422 चाहिँ नमुना विद्यालय पुगेका छन्। प्रश्न नम्बर 19 यस प्रकार रहेको छ। शैक्षिक सत्र 2077 को शैक्षिक तथ्याङ्क अनुसार आधारभूत तह कक्षा 1-5 मा विद्यालय विद्यार्थी अनुपात कति छ? 113, 91, 131 र 87। प्रश्न नम्बर 19 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 19 को सही जवाब हुन जान्छ बी नम्बरको विकल्प 91 रहेको छ। प्रश्न नम्बर 20, शैक्षिक सत्र 2077 को शैक्षिक तथ्याङ्क अनुसार विद्यालय डडर रहेका छन्। विद्यालय कतिवटा रहेका छन् भनेको छ भने नेपालमा हाल शैक्षिक सत्र 2077 का शैक्षिक तथ्याङ्क अनुसार तपाईँको 35,674वटा विद्यालयहरू रहेका छन्। साथीहरू कापीमा नोट गर्दै जानुहोला। प्रश्न नम्बर 21 यस प्रकार रहेको छ। वार्षिक शैक्षणिक योजना बनाउँदा कुन कुरामा ध्यान दिनुपर्दछ? वार्षिक शैक्षणिक योजना वार्षिक कार्यतालिकाको अध्ययन गरी विद्यालयका कार्यक्रमसँग नबाझ्ने गरी तयार गर्नुपर्छ। विद्यालय सुधार योजनाको अध्ययन गरी सो अनुसार तयार गर्नुपर्छ। अन्य शिक्षकले तयार गरेको योजनासँग मेल खाने गरी तयार गर्नुपर्छ र विद्यार्थीको मनोविज्ञानलाई विश्लेषण गरेर तयार गर्नुपर्छ। प्रश्न नम्बर 21 को सही उत्तर अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 21 को सही जवाब ए नम्बरको विकल्प वार्षिक कार्यतालिकाको अध्ययन गरी विद्यालयका कार्यक्रमसँग नबाझ्ने गरी तयार गर्नुपर्छ वार्षिक शैक्षणिक योजना। प्रश्न नम्बर 22 यस प्रकार रहेको छ। एकाइ योजनामा उल्लेख गरिने सिकाइका उद्देश्यहरूको निर्धारण कहाँबाट गरिन्छ? वार्षिक कार्यतालिकाबाट, पाठ्यक्रमबाट, वार्षिक शैक्षणिक योजनाबाट र पाठ्यपुस्तकबाट। प्रश्न नम्बर 22 को सही उत्तर एकछिन गेस गर्नुहोला, सबै सर म्याडमहरू अनुमान गर्नुहोला। ओके, यस प्रश्नको पनि सही जवाब हुन्छ साथीहरू बी नम्बरको विकल्प पाठ्यक्रमबाट गरिन्छ। साथीहरू यस सेटभरिमा तपाईँले कतिवटा प्रश्नको सही जवाब दिनुभएको छ त्यो पनि कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 23 यस प्रकार रहेको छ। पाठ्यक्रमको सहयोगी सामग्री देखाएका मध्ये कुन हो? पाठ्यक्रमको सहयोगी सामग्री वार्षिक कार्यतालिका, दैनिक पाठ योजना, वार्षिक शैक्षणिक योजना, एकाइ योजना। प्रश्न नम्बर 23 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। ओके, एकाइ योजना रहेको छ। पाठ्यक्रमको सहयोगी सामग्री भनेको एकाइ योजना रहेको छ। प्रश्न नम्बर 24, कुनै पनि बालकले काग देख्ने बित्तिकै चरा भन्नु डडड हो। के हो साथीहरू? सामान्यीकरण हो, विभेदीकरण हो, सम्बन्धन हो कि अनुभूतिकरण हो? प्रश्न नम्बर 24 को सही उत्तर अनुमान गर्नुहोला। कुनै पनि बालकले काग देख्ने बित्तिकै चरा भन्नु। ओके, यो चाहिँ सामान्यीकरण हो साथीहरू। तपाईँले काग देख्ने बित्तिकै चरा भन्नु सामान्यीकरण हो र चराहरूको बिचमा एकजना कागलाई देख्नु होइन, धेरै चराहरू छ र चराहरूको बिचमा काग देखेर काग हो भन्नु भनेको विभेदीकरण हो साथीहरू। प्रश्न नम्बर 25 यस प्रकार रहेको छ। विद्यालयमा घन्टी लाग्न साथ विद्यार्थी कक्षा कोठाभित्र पस्नु सिकाइको डडड हो। के हो साथीहरू? पस्नु डडड सिकाइको उदाहरण हो। कुन सिकाइको? कार्यपरक सम्बन्ध सिकाइको, शास्त्रीय सम्बन्ध सिकाइको, प्रयत्न र भुल सिकाइ सिद्धान्तको, अन्तर्दृष्टि सिकाइ सिद्धान्तको।
प्रश्न नम्बर 25 को सही उत्तर अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 25 को सही उत्तर हुन जान्छ साथीहरू बी नम्बरको विकल्प शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको उदाहरण रहेको छ। प्रश्न नम्बर 26 यस प्रकार रहेको छ। तलका मध्ये कुन सिकाइले उद्देश्यपूर्ण सिकाइमा विश्वास गर्दैन? तलका मध्ये कुन सिकाइले उद्देश्यपूर्ण सिकाइमा विश्वास गर्दैन भनेपछि तपाईँको डी नम्बरको विकल्प रहेको साथीहरू होइन, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन। प्रश्न नम्बर 27, नेपालमा विद्यालय स्तरीय पाठ्यक्रमको विषयगत खण्ड अन्तर्गत कुन पर्दछ? कार्यान्वयन योजना, पाठ्यक्रम मूल्याङ्कन, विद्या वा विषयवस्तुको क्षेत्र, पठन पाठन समयावधि। प्रश्न नम्बर 27 को उत्तर हुन्छ साथीहरू विद्या वा विषयवस्तुको क्षेत्र चाहिँ पर्दछ। प्रश्न नम्बर 28, नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासका कति चरणहरू रहेका छन्? 5 चरण, 6 चरण, 7 र 4 चरण। नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासका चरणहरू कतिवटा रहेका छन्? साथीहरू भिडियो मन परेमा लाइक गर्नुहोला र यदि तपाईँ यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा पहिलोपटक आउनुभएको छ भने कृपया यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। ओके, प्रश्न नम्बर 28 को सही उत्तर हुन जान्छ साथीहरू ए नम्बरको विकल्प 5 चरण रहेका छन्। प्रश्न नम्बर 29, नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासको दोस्रो चरण चाहिँ कुन हो? नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासको दोस्रो चरण चाहिँ कुन हो भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू नीतिगत निर्णय। सबभन्दा पहिलाको चरण हाम्रो आवश्यकताको पहिचान, त्यसपछि दोस्रो चरणमा नीतिगत निर्णय, तेस्रो चरणमा पाठ्यक्रम विकास, त्यसपछि पाठ्यक्रम मूल्याङ्कन र सुधारका चरणहरू पर्छ। 5वटा चरण रहेका छन्। प्रश्न नम्बर 30 यस प्रकार रहेको छ। दूरशिक्षाको परिमार्जित स्वरूप कुन हो? पत्राचार शिक्षा, भर्चुअल शिक्षा, रेडियो शिक्षा, अनलाइन शिक्षा। दूरशिक्षाको परिमार्जित स्वरूप कुन हो? ओके, प्रश्न नम्बर 30 को सही जवाब हुन जान्छ साथीहरू अनलाइन शिक्षा रहेको छ। पहिला चाहिँ हाम्रो दूरशिक्षा भन्नाले पत्राचार शिक्षा थियो हैन, त्यसपछि रेडियो शिक्षा आयो, त्यसपछि भर्चुअल शिक्षा, अहिले हाम्रो आधुनिक स्वरूप भनेको परिमार्जित स्वरूप भनेको अनलाइन शिक्षा रहेको छ। दूरशिक्षाको परिमार्जित स्वरूप अनलाइन शिक्षा रहेको छ। प्रश्न नम्बर 31 यस प्रकार रहेको छ। सञ्चार प्रविधिको प्रयोग मार्फत गरिने सिकाइमध्ये एकहोरो पद्धति देहायका मध्ये कुन हो? जुम कक्षा, गुगल क्लासरुम, टिम्स क्लासरुम्स र मिदाइस ई क्लासरुम भनेको छ। प्रश्न नम्बर 31 को सही उत्तर अनुमान गर्नुहोला। यहाँ नेपालीमा लेखेको साथीहरू होइन, ई क्लास भनेको छ, मिदाइस ई क्लास भनेको यो चाहिँ पर्दछ भनेको छ एकहोरोमा, बाँकी सबै दोहोरो सञ्चार रहेको छ। साइनक्रोनोमस भन्छ यसलाई इङ्ग्लिसमा। प्रश्न नम्बर 32, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले कोभिड महामारीका कारणबाट अवरुद्ध भएको सिकाइलाई निरन्तरता दिन सञ्चालनमा ल्याएको पोर्टल चाहिँ कुन हो? दूर पोर्टल, ई पोर्टल, सिकाइ पोर्टल र शिक्षा पोर्टल भने यस प्रश्नको सही जवाब हुन जान्छ साथीहरू ई पोर्टल। साथीहरू भिडियोले रोकेर कापीमा नोट गर्न सक्नुहुन्छ, सार्न सक्नुहुन्छ। प्रश्न नम्बर 33, विद्यालयको घटना घट्न साथ तत्कालै गरिने खोज, उद्धार एवं राहतसँग सम्बन्धित कार्य डट हो। के हो साथीहरू? विपद पुनर्लाभ हो, विपद प्रतिकार्य हो, विपद जोखिम न्यूनीकरण र सङ्कट व्यवस्थापन हो। के हो साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 33 को सही जवाब हुन जान्छ बी नम्बरको विकल्प विपद प्रतिकार्य हो। प्रश्न नम्बर 34 यस प्रकार रहेको छ। जोखिम परेका र विपदको चपेटामा पर्न सक्ने सम्पूर्ण प्राकृतिक वा मानव सिर्जित भौतिक संरचना, जीवन जन्तु, मानिस आदिलाई के भनिन्छ? प्रकोप, जोखिम, सङ्कट आसन्नता, विपद। ओके, यस प्रश्नको सही जवाब हुन्छ सङ्कट आसन्नता चाहिँ भनिन्छ। प्रश्न नम्बर 35 यस प्रकार रहेको छ। शिक्षकको बढुवाको लागि कार्य क्षमता मूल्याङ्कन गर्दा छुट्याइएको अङ्कमध्ये कति अङ्क पेसागत विकास तालिम बापत छुट्याइएको छ? ओके साथीहरू, 3 अङ्क रहेको छ। कापीमा नोट गर्दै जानुहोला। प्रश्न नम्बर 36, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा पुनरावलोकन समितिले दिन सक्ने अधिकतम अङ्क कति हो भनेको छ हैन। अङ्क कति हो? 4 अङ्क, 6, 10 र तपाईँको 2। प्रश्न नम्बर 36 को सही उत्तर एकछिन अनुमान गर्नुहोला।
ओके साथीहरू, प्रश्न नम्बर 36 को सही जवाब हुन जान्छ ए नम्बरको विकल्प 4 अङ्क। पुनरावलोकन समितिले अधिकतम अङ्क 4 अङ्क, त्यस्तै सुपरिवेक्षक समितिले अधिकतम 6 अङ्क, 4 र 6 तपाईँको पुनरावलोकन समिति र सुपरिवेक्षकले गरिन्छमा कति अङ्क? 10 अङ्क दिने गरिन्छ। प्रश्न नम्बर 37 यस प्रकार रहेको छ। सुपरिवेक्षकका कुरा आयो साथीहरू होइन, सुपरिवेक्षकले दिन सक्ने अधिकतम अङ्क कति हो भने मैले माथि नै बताइसकेको छु होइन, 6 अङ्क दिन सकिनेछ। प्रश्न नम्बर 38, विषयवस्तुसँग सम्बन्धित तस्बिर वा अन्य दृश्य सामग्री तथा श्रव्य दृश्य सामग्री प्रस्तुत गरी शिक्षण गरिने विधि चाहिँ कुन हो? परियोजना विधि, भूमिका निर्वाह विधि, प्रदर्शन विधि, प्रयोगात्मक विधि। प्रश्न नम्बर 38 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। ओके, सी नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ साथीहरू, प्रदर्शन विधि चाहिँ रहेको छ। प्रश्न नम्बर 29 यस प्रकार रहेको छ। प्रदर्शन विधिका प्रतिपादक को हुन्? प्रदर्शन विधिका प्रतिपादक सिमन ए न्याप हुन्। सिमन ए न्याप चाहिँ प्रदर्शन विधिका प्रतिपादक हुन्। र 40 प्रश्न, प्रश्न नम्बर 40 र यो अन्तिम प्रश्न रहेको छ। आगमन विधिका प्रतिपादक को हुन् साथीहरू? आगमन विधिका प्रतिपादक फ्रान्सिस बेकन हुन् साथीहरू। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै सेटहरू हेर्नको लागि कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद।